यहाँ जेठी बुहारीले कुखुरा रहिसकेको छ। ल ल
अघि नथपिनु
यो त ठुलो, मलाई धेरै नै, मलाई ठिकै।
यहाँ लगाइदिनु।
हाई हाई, गुड मर्निङ सेवा के नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। नयाँ दिनसँगै नयाँ भिडियोको पनि सुरुवात भइसकेको छ। यता छ मेरो छोरा सिर्जन कुलुङ राई, हाई गरेर गुड मर्निङ।
Good morning.
यता पढाउन दासै छोराछोरीहरू छन् साथीहरू, देख्न सक्नुहुन्छ। खाँदै गर्ने, कोही पढ्दै गर्ने। नर्सरीमा पढ्छिन् है सायमी राई चाहिँ। सायमीले त भाका टिपिसक्यो, साम्दीहरूले कहिले भाका टिप्ने हो? यो गाइचहरूले कहिले भाका टिप्ने हो? यो गाइचहरूले कहिले भाका टिप्ने हो? वाउ। यता हाम्रो आमा चाहिँ दही चिउरा खाँदै हुनुहुन्छ। यस्तो छ साथीहरू, असार 15। यता आपाले अनि टिका, आपाले त चिउरा र के अरे दहीको टिका लगाएको त अनि पुसिहाल्नु भयो त नि।
गजब छ।
हाम्रो आपाले चाहिँ अगाएर पेट पुटिल्ल पारेर अब काममा जान लाग्नु भएको छ।
अनि दुहुनु पर्यो
यता साथीहरू यस्तै छ है बिहानको हालखबर हाम्रोतिर चाहिँ। यता सिर्जन कुलुङले दही चिउरा खान आँटेको छ। यति खाइसक्छौ? यता दही, यता म्याङ्गो, यता बनाना अरे क्या फेरि सिजु। यता चाहिँ नानीहरूलाई खाना रेडी। अब स्कुल जानुपर्ने हुन्छ नि त, 9 बजी भित्र चाहिँ खाना खुवाएर हुन्छ, जे गरेर हुन्छ कि जसो गरेर हुन्छ, एकदम रेडी बनाएर राख्नुपर्ने हुन्छ। हेलो सन्देश, कतिको रमाइलो लागिरहेछ आली तास्नु? हाँ, रमाइलो छैन? किन? हिलो गनायो अरे? के के गनायो? किन पो गनाएको सन्देश? किन गनाएको? अनि माटो त अर्कै खालको गनाउँछ, घिनलाग्दो गनाउँछ र। है ल ल ठिक छ। यसपालि चाहिँ हाम्रो सन्देशले धेरै काम सघाएको छ साथीहरू। पोहोरसम्म त यसरी भर्थेक गरेको थिएन, जस यसपालि चाहिँ कसम के भन्नुपर्छ सन्देशलाई, के भन्नुपर्छ सन्देशलाई? असार 15 को दिन टक्क लाएर सन्देशको भिडियो क्याप्चर गर्दैछु म। मैले साँच्ची नै भनेको पोहोरसम्म चाहिँ उसले सघाउ पकाउ किन स्कुलले पनि गर्दा पनि भ्याउँदैन थियो। अनि यसपालिदेखि चाहिँ जस फोपा अनि बुबुहरूलाई धेरै नै सघाउ पकाउ गरिरहेछ, खुसी लागिरहेछ भनौँ न। छोराहरू बढेर यतिको पालो दिनु भनेको एकदम राम्रो मान्नुपर्छ, हो कि होइन? त्यही भएर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ है नानी। अब अनिदेखि अब चाहिँ एउटा पहिलो कुखुरा ढालेर चाहिँ असार 15 मनाउनु पर्छ होला। आपा एउटा ब्रोइलर काटौँला,
ए के खाएको हिजो जस्तो नै खाएको त्यत्रो मासु कहाँ मासु हिजोसम्म हिजो पनि खायो मासु ममा।
नकाट्नु। अनि आफ्नै खाइ, अब अर्काकोमा खाएको अनि खाएको त नि, अनि आफ्नोमा चाहिँ काटेर नखानु।
अनि त्यही पनि आफ्नै घरको पनि अर्काको पनि मासुै हो नि त खानुको।
हाम्रो आपाले त मासु खाने मनै छैन।
अनि भोलि पर्सि साह्रो साह्रो परेको बेला के खेताला, हाम्रो त 5-6 खेप चाहिन्छ खेताला, अरूको जस्तो एकै दिनमा हुने खालको भए पो गर्नु। यहाँ सबै अब अस्ति त्यति रोपे, फेरि त्यस्तो त 2 खेप तल पानी आयो, 2-3 खेप लाग्छ, यही नै 1 खेप लाग्छ।
ए
ठिक्क बनाएर एक दिन खेर लाउने खालको हुने भए पो गर्नु। अरू।
हेर्नुहोस् साथीहरू, हाम्रो फ्रिजमा के के देख्न सक्नुहुन्छ। अब यहाँबाट मासु निकालेर म चाहिँ पकाउँछु होइन। ए सुँगुरको मासु छ नि त हाम्रो, मासु भनेको मासु हो। यता चन्दा बहिनीले चाहिँ दुध पकाउँदै हुनुहुन्छ। ला पोखिछ त। खै हो साथीहरू, पानी पनि पर्दैन, असार 15 गइसक्यो है, गाह्रो छ हौ। यसपालि त झन् धेरै वर्षा छ अरे भनेर असार नलागी कुरा गरी हिँड्नुहुँदै थियो आपाहरू, लास्टमा यस्तै भइरहेछ।
ए यस्तो छ साथीहरू, सुँगुर मासु कटाई को कोले काट्नुहुन्छ यसरी अरे क्या, जो कोहीले पनि काटिन्छ नि होइन। अनि साथीहरू सब्जी पनि पाक्न लाग्यो, अब झोल हाल्नु पर्ने हुन्छ थुक्पासँग खानलाई। गाइज डल्लालाई चाहिँ डल्लालाई होइन, डल्लाले चाहिँ डायरियाको औषधि खाँदैछिन्।
औषधि राईको चुप्नु न, त्यसो नभन्नु न, राईको छोरी भएर यतिको त खानै पर्यो नि।
शुभ लाग न राईको छोरी भएर त अनि डायरिया चल्दाखेरि यतिको खानुपर्छ त नि।
मिठो परेछ।
खै ल्याउ त अलिकति चाखौँ।
नचपाई खानु अरे होइन, नचपाई निल्नु अरे होइन।
यता हेर त, यता हेर नि त, तिम्रो त कसम छेर्दा पो झन् गोरी राम्रै देखिरहेछ डल्ला।
आँखा त जुर्को होइन भन न रिङ्गटो चलेर यहाँ
धेरै चाहिँ मेरो पेट अगायो, मेरो पेट अगाएर हाम्रो छेउमा भन्यौ नि हाम्रो चोके लागेको तिमीलाई।
पेट अगाइ होइन, अस्पट भयो भनेको के
धेरै खाएको कस्तो पेट आसपास भएर हेर त सुन त हेर्नु त भनेर देखाउँदै थिएँ होइन, चाख्यौ नि सूचना पुग्नुहुन्छ कि हुन्न रहेछ अरे क्या। अब साथीहरू हामी चाहिँ थुक्पा सुप्पा पाकिसक्यो, यस्तै छ हाम्रो डाइनिङ टेबलहरू। अब चाहिँ झोलपा बनिसक्यो, यहाँ थुक्पा बनिसक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। म थालमा सम्ती समुडाइदिनु पर्यो। के कान्छी आपाले चाहिँ थुक्पा नखानु हुने रे, खानासँग खानु हुँदैछ। हामी चाहिँ थुक्पा खाने साथीहरू। साथीहरू थुक्पा रेडी भयो। आपालाई थुक्पा खानु मन लागेन, कस्तो औँधेर देखेको है। बजारमा बडा खालको भात खाएको ए भगवान, के नै यस्तो घाम लाग्यो र हामीलाई नि शीतल चाहिन्न र। हामी चाहिँ लुगा धुनु नुहाउन जाँदैछौँ साथी हो। घाम टिलिक्कै टल्किरहेछ है, पानी पर्न नसकेको के हुनु मनुवान। एकछिन ल, एकछिन एकछिन न, छङमा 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 यतिमा आमा सर्प। भगवान किन सुतेको? हजुर थर्क्यो खै भने जस्तो तर्सिनु भएन त भगवान। राति त हामी है कति बजीसम्म बस्नुभयो?
12 बजीसम्म।
ल नानाले चाहिँ निन्द्रा यसो माथिबाट हेरेको यो पुरै यो देखेँ क्या, मेरो पालो तर्साउनु पऱ्यो भनेको त भने जस्तो भएन नि हौ। ल
भने जस्तो अलिक तर्सिँदैन होला। रियाक्सन
रियाक्सन भएन है। म चाहिँ तर्साइदिएको नानालाई रातभरि बस्नुभएको छ। मेरो चप्पल पनि यहाँ छोडेर आएको थिएँ त फेरि तर्सी यहाँ तर्साउनु भनेर आएको त साथी त तर्सिनु भएन, मेरो छङमारे मात्रै छोड्नुभयो। आज असार 15 मनाउनलाई यहाँ जेठी बुहारीले कुखुरा रहिसकेको छ।
हजुर
अब बनाउने हो। कति केजीको छ नि?
हजुर, 4.5 केजी
राम्रो थोरै मासुवाला छैन, 4.5 केजी। ल साथीहरू आज चाहिँ हामी 4.5 केजीको बिरयानी खानेछौँ। यता बनाउने छ सन्देश, एसई पास गरेको पार्टी नि सन्देश।
हजुर।
I see you अरे क्या। लु सन्देश सिर्जन तँ उयो राख्नु नि, मात्रै म तिमीलाई क्याटबाट दिन्छु। हस् लु राख्नु। यता चाहिँ आमाले चाहिँ मकै छराउँदै हुनुहुन्छ, पुरानो तरिका अरे क्या। आओ यहाँ छिटो आऊ बाबु। यहाँ चाहिँ आफ्नो आफ्नो काम छ होइन। हाम्रो एन्जलले चाहिँ पुरै अदुवालाई केलाई कुलाई गर्दैछ होइन। के भन्छ एन्जल? आफ्नो आफ्नो ड्युटी हुने होइन, भरे खानु पनि पर्यो नि त। तिमी मार न, उसले सक्दैन होला। लु हत्या गर त, हत्या अरे क्या। लु सन्देशले, ए उसले तिमी मार न सन्देश, सक्दैन क्या, मार्ने हो तिमी। ल
सक्छस् हौ? ए खानु सक्दिनँ।
नतडपाउ है, नतडपाउ न।
कहाँ नि मलाई नि पर्फेक्टली त मार्नु आउँछ त नि।
तिमी अलिक दादा हो नि त जे भए पनि।
ओइ ओइ यो त कसरी मार्नु?
रात परि गइने हौ। एकछिन एकछिन, ल ल
फेरि लगाउन नि, अब चाहिँ के हेरिरहेको?
लाउनु त लु।
के साह्रो बौलाहरू यिनीहरू त।
मम्मीले बनाउनुहुन्छ हेर त, तपाईँहरू सिक।
अँ बिचरा तँ चाहिँ नसिक, ऊ चाहिँ सिक, तँ चाहिँ नसिक।
मलाई त
चारो दिनु पर्ने के निको भएन?
चिम्टा छैन,
अब काट्नु पर्ने हुन्छ।
ल छिटो
चिम्टा यो यिनीहरूको पानीले बिगार्छ होला हौ, कस्तो छ पानी नै।
ल।
अहिले चाहिँ भ्या भरे खानु कस्तो मिठो होइन।
जेठी नाना खतरा देखिरहेछ, जस्तो कुखुरा त्यस्तै मान्छे छ अरे क्या।
मान्छे यस्तो भएर कुखुरा नै यस्तो भयो, नत्र हुन्थ्यो लुते भएको भए होइन।
पाकी जान्छ हौ फेरि, छिटो भूत लाउनु न।
होइन त्यसको टाउकोहरू लु लु
आइज यिनीहरूले आइज।
सबै जिउतिर लगाऊ।
पर्फेक्ट। यसरी चाहिँ लागु परेको भए काममा भनेर आप्पाले एकछिन डाइलग दिन्छ है फेरि। खानुमा त हतार भनेर हामीलाई जहिले आप्पाले कराउनुहुन्छ नि त। अनि अहिले कुखुरा दुई तिनजनाले बनाएको देख्नुभयो भने यसरी चाहिँ काममा जुटेर लाग्नु नि भनेर आप्पाको गाली पनि खान बेर छैन हामीलाई। हो कि होइन सन्देश? हो कि होइन एन्जल?
म चाहिँ जुट्छु जहिले, अरूको चाहिँ थाहा भएन। म चाहिँ जे कुरा काममा पनि जुट्छु।
ल
घरिघरि पनि ठग्छु, घरि जोड्छु।
अनि घरिघरि ठाउँ होइन।
अँ उखाल
नानी नगर त्यसरी, भित्र उयो हुन्छ।
यसमा मुखमा त पस्छ नि, नाकमा पस्छ तेरो। म त नकेलाउ न ल।
अहिले काट्छस् पो त तैँले? काट्ने?
यो पाराले कहिले सिक्छौ? एउटा पाहुना फुलको
काट्दिउँ न तैँले नि।
भिजाउनु भिजाउनु अर्को यस्तो खुट्टा भइरहेको छ।
यो यताको मासु सकाउनु पर्छ क्या।
जेठी नाना जतिकै बलियो रहेछ हौ साँच्ची। ल ल ल
यसको त यस्तोमा त के हेरेर घाउ भयो?
ल साथीहरू, यहाँ चाहिँ मरमसला ग्रेभी बनाउनलाई रेडी हुँदैछ। यता हेर्नुहोस्, कला हेरौँ न, बुहारी मन पराउँछ कि मन पराउँदैनन् मान्छेहरूले, हेरौँ न।
कला मेरो छैन, म कला चाहिँ देखाउँदिनँ, पकाएर खुवाउन पकाउन चाहिँ सक्छु, कला नै देखाउनु पर्छ चाहिँ सक्दिनँ नि म।
देखाउनु पर्यो नि त, कन्या भइन्छ नि त, कसैले लाइक गर्छन् कि भनेर।
कला देखाएर चाहिँ जस्तो छ त्यस्तै मन पराओस्, झुकाउनु भएन पछि अनि फेरि ढ्याइँ
तर झुकाउनु चाहिँ भएन है फेरि। पहिला तिम्रो भाउजूले त खुब बयान गरेर भनेर मेरो पो टाउकोमा लास्टमा त आउँछ होला त।
हो। त्यही भएर जे छ सो छ होइन,
तपाईँको भन्दा नि मेरो पो धेरै नाम आइरहेको हुन्छ क्या। जे छ रियालिटी। यहाँ चाहिँ अब
मन परे पऱ्यो, मन परेन परेन।
मेरो आँखा चाहिँ नगर्नु होला प्लिज।
मासुवाली मासुवाली प्लिज, म एक पोज उयो हान्न चाहन्छु। किन सन्देश, किन तिमी आज बिराम भएर?
आँखा कोब्रा भिडियो गरिदिन्छु भन्दैछ सन्देशले।
आज एउटा कुरो होइन, आज के भन्छ डल्लालाई यस्तो दशा चल्यो, आजै छेर्नु पर्ने, आजै कुकुरले टोक्नु पर्ने।
नाना नाना
इज्जत छ जिन्दगानीमा,
एकछिन बोक न कान्छी, बोक न यार, मलाई हेल्प गर न यार, थम्बनेल पिक्चर
रातो आरी लिएर आइज त सानो धोएर।
पावर छैन यार।
नखिच्नु। यता यसरी यसरी यसरी। Always duty.
मासु त
भगवान तिमीहरूले के गरेको? मलाई नि केटाकेटीहरू हेर्दा के को याद आयो भने, नाना पहिला हामी आमा आप्पाहरूले नि मासुहरू है पकाउँदाखेरि है यसरी नै नपाकिन, पहिला पहिला त अब कामले ढिलो खाना खाइन्थ्यो नि त नि,
रुँगेको नपाकी पनि पाकिसक्दा त निदाइन्थ्यो पनि पो कहिले त थाहै।
निदाइन्थ्यो अनि उठाएर दिनुहुन्थ्यो।
म त झन् लडेको पनि थाहा छ भयो नि खाँदा खाँदै।
सबै नाना हेर्नु यसरी नै मोबाइल हेर्नु अब हुँदैन थियो पहिला होइन, त्यतिकै बसेर रुङ्गिन्थ्यो, निदाइ गइन्थ्यो।
पहिला कहाँ यस्तो थियो त अनि। यिनीहरू यसरी मोबाइलमा भोलि हामी त चुल्हाको वरिपरि बसिन्थ्यो त नि।
अनि निदाइ गइन्थ्यो नि। मलाई यिनीहरूलाई हेर्दाखेरि त्यसकै याद आयो क्या। अहिले त मोबाइल छ र अब त्यस्तो त झुल्नु पर्दैन, यसरी रुँगेर बस्नु पर्थ्यो घरमा मासुहरू पकाउँदाखेरि।
सन्देश आउनु
यिनीहरू बाजेको बाजै छ।
म लट्ठी ल्याऊ सन्देश, लट्ठी ल्याऊ एउटा यहाँ।
No touch, no touch.
फेरि अब त उयो लगाउनु त भइहाल्यो नि, चामल त पुगेन क्या अझै। फेरि लगाउनु पर्छ मासु हो। ऊ दिनु नि बेबीलाई। यहाँ दिन्छु म बेबी।
प्रतीक्षाको घडीमा आइपुग्यो है, होइन?
आमा लु
हामीले के अरे खाना खाँदा त सबै सुनसान छ त, छिमेकीहरू
एक निन्द्रा पुऱ्याइसके।
सबै सुनसान छ त नि।
यहाँको चाहिँ दामी भयो होला, अलिक उयो छ क्या यहाँ ग्रेभी पुगेन।
यहाँ पुगेन, यसमा मात्रै छ क्या धेरै।
अचार ए हो, ल ल, कस्तो भयो आसन? मिठो छ? ल, कस्तो लाग्यो? दामी है।
दामी।
ल, असार 15 चाहिँ यसरी मनाइँदैछ साथीहरू।
मानियो यसपालि अब सबैले खुवाएर
ए
यसको नाम पनि भन न, भात त खानु खाइहाल्छ नि।
अब
खानु खानु न।
यसलाई भन्छ बिरयानी।
छ
यसरी खाने होइन बिरयानी, यसरी खाने।
कसरी खानु? अनि म चाहिँ कहाँ चाहिँ छ हौ त्यस्तो भनेको, पन त कहाँ छ भन्छ।
नारायण दा पानी दिनु न मलाई उता।
बिरामी मान्छेले पनि खा कि?
खाँदैछु हौ, अब उमारेर भोलि भए पनि राखेर खानु परेन, भोलि बनिँदै होला।
टङ्ग्रिनु भने बिरामी मान्छेले खाएर टङ्ग्रिनु पऱ्यो।
अहिले त डर बालक नखाएर पनि होला यस्तो होला।
खोलेर
म त खुट्टामा पो
आजलाई भिडियो यहीँ समाप्त गर्नुपर्छ होला। अब मजाले आनन्द बिस्तारी खानुपर्ने हुन्छ।
दियाली मागेको मैले होइन,
Good night, bye bye, bye bye गरिदिनुहोस्।
Bye bye.
ल सुन्दा बहिनी, ल बाई बाई।
बाई बाई।
यसपालिको असार 15 यस्तो भयो।
अघि चाहिँ यहाँ आयो पक्का आउँछ भनेर म नबोलाएको, तिमीहरू पर
आपा एकचोटि बाई गरिदिनु त, गर्नु न बाई, बाई बाई टाटा गर्नु न।
कस्तो भयो? कहाँ जाने अनि?
भुँडी अगाडि गयो अनि के बाई गर्नु,
हाम्रो अब त के फुच्चा फुच्ची त अराउनु पर्छ क्या, गर्नु न।
कहाँ जाने र?
कहाँ जाने र?
हामी अब नाइट ड्युटीमा। आयो
कहाँ जाने भने नाइट ड्युटी गर्नु।
आगो चाहिन्छ अरे, यता ढल्किदिउँ न।